पछिल्लो समय रूपन्देहीमा सडक दुर्घटना न्यूनीकरणको निम्ति नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले सक्रियताको साथ अभियान सञ्चालन गरिरहेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक एसपी श्यामबहादुर खत्रीको सक्रियतामा ट्राफिक प्रहरी कार्यालय बुटवलले दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना सम्बन्धी विभिन्न अभियानहरू अगाडि बढाइरहेको छ। केही समय अगाडिदेखि नै सवारी साधनमा सिट तथा स्वरूप परिवर्तन गर्ने, सवारी साधन स्वरूप परिवर्तन गरेर तीव्र आवाज निकाली ध्वनि प्रदूषण गर्ने, मोटरसाइकल ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनहरूको नियन्त्रणका निम्ति कडाइको साथ लागि परेको ट्राफिक प्रहरीले हाल आएर त्यो अभियान सँगसँगै टिप्पर तथा मोटरसाइकल चालकहरूलाई ट्राफिक नियम पालना सम्बन्धी फिल्डमै पुगेर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सिलसिलामा आजै मात्र मोटरसाइकल तथा स्कुटर दुर्घटना न्यूनीकरणको निम्ति नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक एसपी श्यामबहादुर खत्रीको कमान्डमा ट्राफिक प्रहरी कार्यालय बुटवलले पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बुटवल 13मा सडकमै पुगेर मोटरसाइकल तथा स्कुटरहरूलाई रोकी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ।
दाजु नमस्कार। यो 3 नम्बरमा के लेखेको छ हेर्नुहोस् त एकचोटि, के छ हजुरको? हो लाउनु भएको छ। तपाईँले मोटरसाइकल चलाउँदाखेरि जहिले पनि के गर्नु पऱ्यो, तपाईँले हेलमेट लगाउनु पऱ्यो, हेलमेटको सिट के अरे फित्ता बाँध्नु पऱ्यो है। अनि त्यसपछि सिट क्षमता के अरे यो भन्दा बढी यात्रु राख्नु भएन, ओभर स्पिडमा चलाउनु भएन, अनि ओभरटेक गर्दाखेरि टर्निङमा गर्नु भएन है, अनि ओभरटेकमाथि ओभरटेक गर्नु भएन, कसैले ओभरटेक गर्दैछ गर्नु भएन, अथवा उतापट्टिबाट गाडी आउँदैछ त्यो बिचमा पर्ने गरेर ओभरटेक गर्नु भएन है। तपाईँको आफ्नो बाटो क्लियर छ भने मात्र ओभरटेक गर्नुहोस्, र भ्याइन्छ भने गर्नुहोस्, भ्याइँदैन भने ओभरटेक नगर्नुहोस्, एकछिनपछि भ्याएपछि गर्नु होला, ठिक छ? यो तपाईँको लागि हो। जस्तै तपाईँले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन, लेनको अनुशासन पालना गर्नुपर्छ है, तीव्र गतिमा सवारी साधन चलाउनु हुँदैन, सिट क्षमताभन्दा बढी मानिस राखेर सवारी साधन चलाउनु हुँदैन। कुरा बुझ्नुभयो? तपाईँको सवारी साधन अरू लाइसेन्स नभएकोले चलाउन दिनु हुँदैन लगायतका कुराहरू छन्। ब्रेकिङ डिस्टेन्स राखेर मात्रै तपाईँले सवारी साधन चलाउनुपर्छ, ताकि अगाडि र पछाडिको तपाईँले ग्याप राख्नु भएन भने त्यसले ब्रेक हान्दाखेरिको अवस्थामा तपाईँ गएर जोतिन सक्ने अवस्था हुन्छ। कुरा बुझ्नुभयो? ल तपाईँहरूको आफ्नो लागि। 3 नम्बरको हेर्नुहोस् त है, तपाईँहरूको लागि हो। तपाईँहरूले हामीलाई 2 मिनट दिनुभयो भने तपाईँहरूको जिन्दगी बच्छ है। ल बुझ्नुभयो?
ओभरटेक गर्दाखेरि गर्नुभन्दा सडकको अवस्था हेरिकन, सडकको अवस्था र विपरीत दिशाबाट आएको गाडीको अवस्था हेरेर मात्र ओभरटेक गर्नु होला। र अर्को कुरा, तपाईँले हेलमेट लाएर मात्र अर्थ छैन, हेलमेटको क्लिप लाउनु पर्दछ। जुन हेलमेट लाएर क्लिप लाउनु अनुसार तपाईँको जुन दुर्घटना भइहाले पनि बाँच्ने सम्भावना के हुन्छ, म्याक्सिमम हुन्छ। अहिले पछिल्लो हाम्रो डाटा अनुसार दुई पाङ्ग्रे सवारी साधन अत्यधिक दुर्घटना भएको कारणले गर्दाखेरि हामीले सडकमा नै आएर हजुरहरूलाई यो पोलिसमा दिएका छौँ र मापसे गरेर सवारी साधन नचलाइदिनु होला र चाहिँ ओभर स्पिडमा सवारी साधन नचलाइदिनु होला। ट्राफिक नियम तपाईँले लागू गरेर चलाउनु अनुसार सम्भावित दुर्घटना हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ है सरहरू। यो ध्यानपूर्वक तपाईँले 2 मिनट सुनिदिनु भयो, हाम्रो हजुरहरूको यात्रा सुन्दर रहोस् र यो हजुर लगायत चाहिँ सम्पूर्ण आफू लगायत चाहिँ आफ्नो घर परिवार इष्टमित्र घरछिमेकी सबैलाई चाहिँ भन्न चाहन्छु।
अहिले सवारी दुर्घटनामा 70% दुर्घटना चाहिँ दुई पाङ्ग्रे सवारी साधनबाट चाहिँ पीडित भएका छन्। जहाँ पनि तपाईँको के छ, अहिले हाम्रो दैनिक रेकर्डमा 10वटा दुर्घटनामा 7वटा 8वटा मोटरसाइकल अथवा स्कुटी चालक नै हुन्छ। ढुङ्गामा अझै पनि स्कुटी चालक दुर्घटनामा पर्ने, पछाडिबाट ठक्कर दिएर च्यापियो भने पनि दुर्घटनामा पर्ने है। धेरै जसो सवारी साधनहरू चाहिँ मोटरसाइकल र स्कुटी चाहिँ यसबाट पीडित भएको छन्। त्यसकारण तपाईँहरूलाई सुरक्षित होस् भन्ने हिसाबले हामी तपाईँहरूसँग अहिले यो फिल्डमा 2 मिनट चाहिँ हामीले टाइम दिएको छौँ। यसलाई ध्यानपूर्वक सुनिदिनु होला। तपाईँहरू दुई पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि तपाईँले हेलमेट लगाउनुपर्छ। हेलमेट लगाइसकेपछि अनिवार्य रूपमा तपाईँहरूले के गर्नुहोस्, फित्ता बाँध्नै पर्छ। उ त्यो तपाईँको फित्ता पनि के छ, लुज छ। लुज फित्ता बाँध्नु अथवा नबान्नु भनेको त्यो नबान्ने सरह हुन्छ, नलगाए सरह हुन्छ। त्यसकारण तपाईँहरूले फित्ता बाँध्नुहोस्। त्यसपछि के गर्नुहोस्, मादक पदार्थ सेवन गरेर सवारी साधन चाहिँ नचलाउनुहोस्। कुरा बुझ्नुभयो? सिट क्षमताभन्दा बढी राखेर चाहिँ सवारी साधन नचलाउनुहोस्। तीव्र गतिमा सवारी साधन नचलाउनुहोस्। तपाईँले जेब्रा क्रसिङमा कसैले बाटो काट्दैछ भने तपाईँले उसलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यसपछि मोडिफाई गरेर मोटरसाइकलहरू ध्वनि प्रदूषण हुने गरेर तपाईँहरूका छोराहरू अथवा भाइ भतिजाहरूले चलाउँदैछन् भने त्यो चाहिँ चलाउन नदिनुहोस्। त्यसबाट 10,000 रुपियाँ जरिवाना हुन्छ है। त्यस्तै गरेर तपाईँले चाहिँ रातको समयमा तपाईँ कहीँ कतै जानु हुनुहुन्छ भने कालो लुगा लगाएर तपाईँ चाहिँ नजानुहोस्। ज्याकेटहरू टल्किने ज्याकेट लगाएर यस्तो टल्किन्छ, हेर्नुहोस् रातको समयमा यो टल्किन्छ। त्यसपछि तपाईँको पछाडिबाट आएको गाडीहरूले बत्ती पाल्दाको अवस्थामा देखिन्छ, तपाईँलाई ठक्कर दिँदैन। अर्को तपाईँ सवारी साधन चलाउँदाखेरि तपाईँले ब्रेक लगाउँदाखेरि अगाडिको गाडीमा ठोक्किने अवस्था नआओस्। अगाडिकोले ब्रेक हान्दाखेरि तपाईँ चाहिँ झ्याप्प गरेर ठोकिने अवस्था नभएर तपाईँले ब्रेकिङ डिस्टेन्स भन्छ त्यसलाई, त्यो डिस्टेन्स मेन्टेन गरेर जानुहोस्। अनि अर्को सबैभन्दा दुर्घटनामा के कारणले भएको छ भन्दा तपाईँहरू सवारी साधन चलाउँदाखेरि मोबाइल बज्छ, अनि मोबाइल तपाईँहरूले के गरिदिनुहुन्छ, यहाँ कानमा हालेर तपाईँ कुरा गर्दै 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 हिँड्नुहुन्छ। तपाईँले 1 मिनट टाइम तपाईँले आफूले खर्च गर्नुभयो भने तपाईँ चाहिँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ। कुरा बुझ्नुहुन्छ नि? लापरवाहीमा तपाईँले कहिले पनि तीव्र गतिमा सवारी साधन नचलाउनुहोस्। अनि टर्निङ हुन्छ नि घुमाउरो ठाउँ, घुमाउरो ठाउँमा टर्निङ कहिले नगर्नुहोस्। अथवा तपाईँले बुझ्नुभयो भने सिधा रेखा एउटा जहाँ लामो रेखा कोरिएको सेतो हुन्छ नि बिचमा, त्यहाँ तपाईँले कहिले पनि ओभरटेक नगर्नुहोस्। त्यो भनेको मतलब तपाईँलाई ओभरटेक गर्न निषेध हो। अनि त्यसपछि तपाईँले घुम्तीमा अथवा दुईवटा सवारी साधन ओभरटेक क्रस हुँदैछ भने पनि त्यहाँ नगर्नुहोस्। दुईवटा सवारी साधन क्रस हुने ठाउँमा तपाईँले यदि ओभरटेक गरेर बिचमा जानु खोज्नु भने उसले दायाँ बायाँ काट्दै पनि हामी च्यापेर मर्न सक्छौँ। त्यसकारण ओभरटेक गरिराखेको अवस्थामा हामीले फेरि तेस्रो ओभरटेक नगर्ने। कसैले ओभरटेक गर्दैछ भने त्यसमाथि ओभरटेक गर्नु एकदमै रिस्क हुन्छ। तपाईँले पाउनुभयो? ल, ट्राफिक नियमलाई एकदमै फलो गरिदिनुहोस्। तपाईँले यो नियमहरू 23वटा बुँदा छ, 23वटा बुँदामा तपाईँले राम्रोसित नियम पालना गरिदिनु भने हामी 95% सुरक्षित हुन्छौँ।
हामीले 23वटा पोइन्ट लेखेका छौँ र यसमा हजुरले अध्ययन गरेर ट्राफिक नियम पूर्ण पालना गरेर हजुरले सुरक्षित यात्रा गर्नुहुन्छ भन्ने पूर्ण हामीले आशा लिएका छौँ। र आफू लगायत चाहिँ सम्पूर्ण आफ्नो घर छिमेकी इष्टमित्र परिवारका सदस्य सबैलाई चाहिँ यो ट्राफिक नियम सम्बन्धी केही कुरा हजुरहरूले बुझेर भन्नुहुनेछ र आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्ने हामी पूर्ण आशा लिएका छौँ र हजुरहरूले ध्यानपूर्वक सुनिदिनु भयो। हजुरको यात्रा शुभ रहोस्। धन्यवाद, नमस्कार हजुर।